मेरो नाम हिरारत्न बज्राचार्य हो। म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ म चाहिँ यहीँ बसिरहेको छु। मेरो चाहिँ कुल घर त चाहिँ प्रिन्सिपाल हो। अहिले चाहिँ म चाहिँ मेरो च्यासलमा चाहिँ घर छ। घरमा चाहिँ अब त्यहाँ चाहिँ अब यहाँ चाहिँ छोडेर गएर हामी चाहिँ यहीँ चाहिँ बसिरहेको छौँ अहिले। यो पेसालाई चाहिँ कालीगर भन्छ। यो नेपाली चाहिँ झल्कने मेन चाहिँ अब पुरानो हैन, पुरानो त्यो मन्दिर यसो चाहिँ झल्काएर चाहिँ काम गर्ने हो। स्कोपमा चाहिँ यो चाहिँ अब अहिले चाहिँ गएर चाहिँ काम गर्ने मान्छे चाहिँ हराइसक्यो, मान्छे छैन, सबै चाहिँ विदेशतिर लाग्यो। अब काम गर्ने मान्छे छैन अहिले। लोप भयो भने अब खोइ अब के भन्ने, अब लोप भयो भने अब पुरानो पुरानो मान्छेहरू सबै चाहिँ ऊ भएर जान्छ। पछि चाहिँ यो चाहिँ झन् चाहिँ महँगो चाहिँ धेरै महँगो भएर जान्छ। काम गर्ने मान्छे नभएपछि झन् झन् महँगो भएर जान्छ। अहिले त चाहिँ धेरै महँगो भइसक्यो, पहिलाभन्दा चाहिँ कति महँगो कति महँगो नै। यो चाहिँ अब हेरी हेरी हुन्छ आर्ट पनि। अब कस्तो खालको चाहिँ बनाउने हो, अब मसिनो बनाउने हो कि मोटा बनाउने हो कि, मोटा बनाउनु भए चाहिँ अलि चाहिँ सजिलो हुन्छ, मसिनो बनाउनु भए अलि चाहिँ गाह्रो हुन्छ। अब यस्तै खालको चाहिँ अब बनायो भने चाहिँ अलि मसिनो मसिनो भयो भने चाहिँ टाइम लाग्छ। अन्त अब मसिनो पनि गर्ने, मोटा पनि गर्ने हो। अब खाबा चाहिँ चौकस पनि बनाउने हो, अब यस्तै आँखी झ्याल पनि बनाउने हो। पहिलाको चाहिँ मेसिन युज गर्दैन, सबै चाहिँ त्यो झ्याउले गर्छ। अहिले चाहिँ आएर चाहिँ पछि पछि चाहिँ हुँदाखेरि चाहिँ मेसिन चाहिँ आयो। पहिले त सबै हातले चाहिँ कोर्ने हो। अब पाल पार्ने पनि अब हातले पाल पार्ने पहिला पहिला होइन, अब पछि मात्र चाहिँ आएर चाहिँ यो मेसिन चाहिँ युज भएको हो। अब पेसामा चाहिँ मलाई चाहिँ सन्चै सजिलो छ होइन, तर चाहिँ कमाउन चाहिँ सक्दैन होइन, तर चाहिँ खाना लाउन बच्चालाई पालन पोषण गर्न चाहिँ पुग्छ जे होस्। तर चाहिँ धेरै भने चाहिँ धेरै त्यो ठेक्कापट्टा काम गर्नेहरूले जस्तै कमाउन चाहिँ सक्दैन, यसमा वार वार आउँदैन यसमा। अब कोही कोही अब कमाउँछ, यसले पनि कमाउनु चाहिँ मान्छेहरू चाहिँ छ, कारखाना राख्नेहरूले चाहिँ कमाउँछ। अब झ्याल चाहिँ ढोका चाहिँ अब घरको लागि पनि भयो होइन। अहिले चाहिँ सबै चाहिँ अब घर बनाइरहेछ नि, सबैले चाहिँ यस्तै चाहिँ बुट्टा राखेर चाहिँ घर बनाइरहेछ अहिले। झन् झन् चाहिँ यसको चाहिँ स्कोप चाहिँ बढेछ कि, त्यसैले अब छोरालाई पनि अब यही सिक, अरूभन्दा चाहिँ यही चाहिँ स्कोप छ भनेर चाहिँ मैले चाहिँ भनेँ कि छोरालाई पनि त्यही भनेको चाहिँ। अब काठ पनि अब धेरै हेरी हेरी छ, सिसौ काठ छ, हलु छ, साल छ, चाँप छ, अनि सौर पनि छ। त्यस्तो चाहिँ युज गर्नु चाहिँ छैन। अब झन् झन् अब काठ पनि महँगो भएर गयो होइन, कठिनाइ त त्यही हो। काठ त पहिलोभन्दा चाहिँ 5-6 नै बढिसक्यो नि त। पहिले चाहिँ हामीले चाहिँ यो चाहिँ काठ चाहिँ हलुको चाहिँ काठ चाहिँ पहिले चाहिँ 350 400मा चाहिँ आउने, अहिले चाहिँ 3000 3200 पुगिसक्यो। त्यसैले झ्याल एउटा पनि धेरै चाहिँ माथि गएछ। अब पहिले चाहिँ अब 1200मा पाउने त्यो सालको चाहिँ अहिले चाहिँ 6500 परिसक्यो। त्यसैले अब एल्युमिनियम चाहिँ झ्याल आएको चाहिँ कारण त्यही त हो नि। कलेज चाहिँ पढ्ने केटाहरूलाई तलब दिएर यो चाहिँ सिकाउने मास्टरहरूलाई चाहिँ तलब दिएर सिकाउने चाहिँ गर्यो भने यो चाहिँ कला चाहिँ बचिन्छ, होइन भने चाहिँ यो कला चाहिँ लोप भएर चाहिँ जान्छ, झन् झन् लोप हुँदै जान्छ।